दर्शक, म अहिले यति बेला रासोपाको प्रशिक्षण कार्यक्रममा छु, जहाँ यहाँ रासोपाका धेरै सांसदहरू हुनुहुन्छ। तर यो सांसदभित्र यहाँ संसदहरूले बोल्नको लागि भनेर जुन खालको स्वतन्त्रता अभिव्यक्ति भनेर चाहिँ भनिएको थियो, तर पनि उहाँहरू बोल्न मान्नुहुन्न। कारण किन यहाँ जुन खालको कुराहरू बोल्दाखेरि प्रशिक्षण जुन थियो तर त्योभन्दा अलिक फरक तरिकाले जान्छ कि भन्ने उनीहरूभित्र त्यो खालको आशंका डरले गर्दाखेरि उहाँहरू बोल्नुभएको छैन। आज खास यो संसदभित्र यहाँ धेरै मान्छेहरू जुन कि आशिकातमाङ पनि उपस्थित हुनुहुन्न र अमरेश सिंह पनि उपस्थित हुनुहुन्न, जसले यहाँ यो रासोपाभित्र यहाँ धेरै खालको कुराहरू छलफल हुने थिए, तर पनि यहाँ छलफल नहुँदाखेरि यहाँका सांसदहरू उपस्थित नभइसकेपछि कस्तो खालको सन्देश जान्छ त? पक्कै पनि जनतामा त्यो खालको यति बेला धेरै खालको भ्रमितहरू सिर्जना भएको छ। यति बेला आशिकातमाङले पनि पार्टीले कारवाही गर्ने जस्तो कुराहरू देखिएको थियो, तर पनि पार्टीले के गर्छ त्यो अझै पनि जानकारी लिन बाँकी नै छ। आजको यस रासोपा पार्टीको प्रशिक्षण जुन रासोपाभित्रका सांसदहरूलाई प्रशिक्षण दिने कार्यक्रम छ, हामी निरन्तर फलोअप देखाउँदैछौँ।
साथीहरूलाई विशेष विशेष धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशिक्षण विभागले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई 2 दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको थियो। आज दोस्रो दिन समापनमा सभापतिज्यू आएर आफ्नो सम्बोधन पनि गरेर गइसक्नु भएको छ र कार्यक्रम समापन भएको छ। 2 दिने प्रशिक्षण कार्यक्रम हामीले आगामी बजेट अधिवेशन लक्षित गरेर माननीयज्यूहरूलाई, सांसदज्यूहरूलाई यो प्रशिक्षण कार्यक्रम आयोजना गरेका थियौँ र 2 दिनमा 6वटा फरक फरक विषयमा यो अधिवेशन केन्द्रित गरेर हामीले प्रशिक्षण आयोजना गरेका थियौँ। यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने सबै माननीयज्यूहरूले हामीले नबुझेका कुरा, नजानेका कुरा यो प्रशिक्षण मार्फत हामीलाई जानकारी दिँदै गर्दा हामी धेरै कुरामा प्रष्ट भएका छौँ र यो अधिवेशनमा स्पष्टसँग हामीले हाम्रो भूमिका निर्वाह गर्नको लागि अब हामीलाई सहजता भएको छ भनेर उहाँले फिडब्याक पनि दिनुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ प्रशिक्षण कार्यक्रम मात्र आयोजना गर्छ कि के हो, अनि 5 स्टार होटलमा आयोजना गर्छ कि के हो भनेर पनि यहाँहरूबाट जिज्ञासा उठेको, प्रश्न उठेको मैले सुनेको छु। यहाँहरूले देखि नै सक्नुभएको छ, देखि नै राख्नु भएको छ। यो स्टाफ कलेजमा, नेपाल सरकारकै स्टाफ कलेजमा हामीले व्यवस्थापन, लजिस्टिक व्यवस्थापन त्यहाँ संसदीय दलमा गर्न नसकेका कारण यहाँ कार्यक्रम आयोजना गरेका हौँ। र प्रशिक्षण कार्यक्रम भनेको सधैँ सबैजनाले सबै कुरा जानिसकेको हुँदैन। हामी प्रत्येकचोटि प्रत्येक विषयमा सिक्ने प्रयास गरिरहेका हुन्छौँ र त्यो सिक्ने प्रयास गरेकै कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि अब्बल परिणाम, अब्बल त्यो भूमिका निर्वाह गरिराखेको भन्ने कुरा यहाँले पछिल्लो 32 महिना संसदीय अभ्यासमा पनि देख्नु भएको छ। हामी त्योभन्दा अझ अब्बल प्रयास गरेर योचोटि नेपाली जनताले देखेको सपना, त्यो समृद्ध नेपालको सपना, भ्रष्टाचार मुक्त भएको सपना र त विकसित नेपालको सपना पुरा गर्नको लागि दृढ भएर अगाडि बढिरहेका छौँ। त्यही उद्देश्य प्राप्ति गर्नको लागि गरेको यो 2 दिने प्रशिक्षण कार्यक्रम भव्य रूपमा सफल भएको छ, उपलब्धिमूलक भएको छ। अब यसको परिणाम यो अधिवेशन अन्त्य भइसकेपछि हुन्जेलसम्म मान्यज्यूहरूले कसरी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने गतिविधिले पनि देखाउनेछ। हाम्रा केही सांसदहरू जिल्लाबाट फर्किँदै हुनुहुन्छ, आज भोलिदेखिको अधिवेशनमा आज फर्किँदै हुनुहुन्छ। केही साथीहरू पार्टीका निकै महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराखेको हुनुहुन्छ र केही साथीहरू त सरकार सम्हालिराख्नु भएको छ। यहाँलाई त्यो कुरा थाहा छँदैछ। 182 जनामा 136 जना, 37 जनाको उपस्थिति राम्रो उपस्थिति मान्नुपर्छ। आगामी दिनमा अझ यसलाई सबैजनालाई समेट्ने गरी पनि पार्टीले समन्वय गर्नेछ। निकै छोटो समयमा तयारी गरेको यो कार्यक्रममा यति धेरै उपस्थित हुनु र यति प्रभावकारी रूपमा यो प्रशिक्षण कार्यक्रमले सांसदहरूलाई अभिमुखीकरण गर्नु भनेको निकै उपलब्धिमूलक। माननीय आशिकातमाङज्यूको सन्दर्भमा यहाँले उठाएको जिज्ञासाका विषयमा सबै कुराको समाधान भनेको कारवाहीले मात्र होइन भन्ने कुरा यहाँले बुझिदिनुपर्छ। हामी त निर्वाचित भएका 182 जना सांसदलाई नै उत्तिकै जिम्मेवार बनाउँछौँ। कसैले चाहे पनि, कसैले नचाहे पनि, कसैले मन परे पनि, कसैले मन नपरे पनि अधिकतम आगामी 5 वर्षको लागि यी 182 जना सांसद जनताले निर्वाचित गरेर पठाएका हुन्। त्यसकारण उहाँहरूको भूमिका काहीँ कमजोरी भयो भने, उहाँहरूले काहीँ कतै बाटो बिराउनु भयो भने, उहाँहरूले जस्तो प्रस्तुति आफूले दिनुपर्ने हो, जुन भूमिकामा आफू अब्बल उत्रिनु भयो त्यहाँ उत्रिन सक्नु भएन भने उहाँलाई करेक्सन गर्नको लागि, उहाँलाई सिकाउनको लागि, उहाँलाई अब्बल बनाउनको लागि प्रशिक्षण कार्यक्रमहरू आयोजना गरेका हुन्। त्यसकारण हामी कारबाहीमा भन्दा पनि बेसी सुधारको पाटोमा विश्वास गर्ने भएको हुँदै गर्दाखेरि कसैलाई कारबाही गरिजाने भन्ने भन्दा पनि उहाँलाई सुधार गर्नको लागि, उहाँलाई सघाउनको लागि के गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ हामीले काम गर्छौँ। यद्यपि पार्टी विधि र पद्धति मार्फत चढ्ने भएको हुँदै गर्दा त्यो विधि र पद्धति पनि सबैले मान्नुपर्छ साथीहरू।